फुल जस्तै मगमगाइरहेको थियो। त्यसै बेला गाउँको अध्यक्षको छोरा रमनको गाउँमा प्रवेश भयो। कस्तो डर लाग्यो। रमन होइन तपाईँ?
हो, म रमन नै हो।
छ्या, कस्तो नबोलिकन बस्नु भएको त? कमसेकम बोल्नु त पर्छ। यसरी नबोलिकन चाहिँ के खान बसेको नि?
राम्रो लागेर।
के राम्रो लागेर?
तिम्रो हँसिया र खुर्पेटो।
त किन जानु पर्यो स्याउला काट्न? पर्दैन पर्दैन।
केही हुन्न के दाइ, खै ल्याउनु बिर्खे दाइ, खै बिर्खे दाइ, दिनु न बिर्खे दाइ, केही हुन्न के, त्यो पनि खोल्नु, खोल्नु न।
त्यही त, सानसानो नगर्नु दाइ, म आफै जान्छु।
बाउचा, तिमी के भएको?
खुस्क्यो क्या हो?
निन्द्रै लाग्दैन, सधैँ तिमीसँग घाँस दाउरा गरेको मात्रै याद आउँछ। म त सुत्नै सकिनँ, त्यसैले यहाँ आएको।
के खाले मान्छे होला बाबै। आबुए,
राता दिन राता दिन, आज त मजाले भन्नुपर्छ है, हुँदैन यसरी, बालीको नाशै भइसक्यो।
भन्नै पर्छ।
कहाँ छन् घरका मान्छे?
ओ अध्यक्ष दाई, अध्यक्ष दाई, म यहाँ तल आउनु त।
को
तल आउनुहोस् खुरुक्क।
त्यहाँ बस्दै गर हिँडे। ए आइज थुले का। ए दामोदर भाइ बुहारी पो फाल्नु भएछ, के भन्न आउनुभयो?
के हुनु नि, तपाईँको गाई बाख्राले रातभरिमा मेरो बाली चिप्पै पारेछ। वर्ष दिनको कमाइ एकै छाक। गाई बाख्रा पनि राति चराउने गर्नु भएको छ कि क्या हो?
सम्हाल्न नसक्नेले किन पाल्नु? बालीको सत्यानाश भएको छ यहाँनिर।
मेरो पनि आज राति बाख्राले बाली मासे जस्तो छ, हजुरकै बाख्राले खाए जस्तो लाग्यो मलाई त।
सबैजनाको बाली हाम्रै बाख्राले खाएछ, ल बर्बाद भयो। रमनको मा
छु
थनाऊ।
किन
किन किन त्यहाँ तिमी गाई बाख्राको स्याहार गर्न नसक्ने मान्छे किन गाई बाख्रा पाल्छ तिमी?
अब मलाई के थाहा, म हिजो दिनभरि घरै छ। अब बिर्खेलाई सोध न, बिर्खेलाई थाहा होला।
बिर्खे,
हिजो त मैले गोठतिर आँखै लगाएन, सानो साउजीलाई थाहा हुनुपर्ने हो, उहाँ नै हिजो गोठालो जानुभएको।
त्यो नालायक गाउँ छोडेर भागेको त छैन पक्कै पनि।
मेरो घरमा सुतेको छ, अब बर्बादै हुन्छ। यदि कसैले थाहा पायो भने के हविगत हुने होला। ए भगवान, बचाउनुहोस्।
बिर्खे, तिमी त्यसलाई खोज्न जा, छिटो गइहाल।
हस् साउबा। ऊ सानो मालिक आइसक्नुभयो।
गाई बाख्रा पनि कस्ता रहेछन्, वनपाखा लैजाऊ भनेर गोठ गएको छैन। त्यता दामोदर काकाकोमा पो गएछन्, यता कहाँबाट हुनु है?
बाउचा, तिमी दिनभरि त्यो गाई बाख्रा तिमी दिनभरि चढाउन सक्छ है, राति तिमी थुनेर राख्न सक्दैन?
गोठभित्र पसेपछि भित्रै बस्छन् जस्तो लाग्यो। यसरी बाहिर आउँछन् भन्ने थाहा भएको भए त ढोका बन्द गरेर राख्थेँ नि।
चुप लाग।
अनि बिर्खे दाइले पनि त बन्द गर्नुहुन्थेन नि।
तिमी यो लुक लगाएको मात्रै हो, तिमी गोठालोको नाटक गरेको छ। गोठालो यो मान्छे हो, यसलाई देऊ जिम्मा।
हस्, अबबाट गल्ती हुँदैन, राम्रो व्यवस्थापन गर्छु म।
दामोदर भाइ, अब बुहारी तपाईँ अब बेकारमा दुःख पाउनुभयो है, तपाईँको नोक्सान भयो, एकदम म दुखी छु। अब जो भए पनि तिर्थ्यो है हर्जाना, झन् म त अध्यक्ष। तपाईँको के कति नोक्सानी भएको छ त्यो सबै मलाई हिसाब गरेर दिनु, म तपाईँलाई क्षतिपूर्ति दिन्छु। नरिसाउनु है।
अब क्षतिपूर्ति नै तिर्ने भएपछि किन रिसाउनु त? जाउँ बुढी हिँड।
ल गाह्रो नमान्नु है,
ल ल ल भयो अध्यक्ष दाइ।
अध्यक्ष भएपछि सबै मिलाउनु पर्यो। बाउचा, तिमी मुला जब गाई बाख्रा हेर्न आउँदैन भने तिमी किन हेर्छ?
धन्नैले आज तपाईँले मलाई पनि बर्बाद पार्नु भएन। कस्तो के तपाईँ त राति नै बाख्रा खोलेर किन आएको?
अनि सुत्नै सकिनँ त। त्यही भएर त बाख्रा नल्याइकन आउँदा आफ्नो घरमा नराम्रो सोच्लान् भनेर झन् बाख्रा लिएर आएको। आफूले नै भित्र आऊ सुत भन्ने, म पनि सुत्दिएँ। अनि त बाख्रालाई दसैँ नै आएछ नि।
आयो खुब दसैँ। तपाईँको बाख्रा होइन, धन्न हामी चाहिँ काटिन्थ्यौँ।
हो है।
ला जाम छिटो, ढिला भयो, फेरि गाउँलेहरूले देखि पनि बर्बाद हुन्छ। त्यहाँबाट दाउरा पनि लानु छ, जाम है।
ए कहिले दाउरा कहिले स्याउला।
हेर्नुहोस् त, कसले यस्तो गरे होला? दुईवटा दाउराको भारी पो बनाएर राखेको छ त।
अरू कसले हुन्छ, मैले बनाएर राखेको नि।
हो र? किन?
किन हुनु, कहिले एक ठाउँमा बस्ने होइन, जहिले भाग्या छ भाग्या छ, एकछिन पनि सास फेर्न दिए पो। त्यही भएर हिजो साँझ नै आएर दाउरा काटेर गएको।
अनि किन त्यस्तो गरे त?
तिमीले र मैले कुरै गर्न पाउँदैन त। म भने सब थोक छाडेर लुगाधरि चेन्ज गरेर गोठालो बनेर आउनुपर्ने, दिन रात नभनी। तिमी भने मेरो वास्ती नगर्ने, सधैँ स्याउला दाउरा भनेर पछि लागेको छ है।
भनेको मैले बुझिनँ।
खै किन हो कुन्ने, गाउँ छिर्न बित्तिकै तिमीलाई देखेँ। तिमीलाई देखेपछि मेरो मनले अरूलाई देख्नै चाहेन। एक किसिमको पागल बिरामी नै भए। तिमीलाई देख्नै पर्ने, हेर्नै पर्ने, भेट्नै पर्ने भयो। म त तिमी बिना बाँच्नै नसक्ने भए। मेरो सबै हरकत बुझ्नेले यति कुरा नबुझ्दा अचम्मै लाग्यो।
तपाईँले भन्न खोजेको के हो?
या भयो, भन्न खोजा के हो मैले बुझिनँ। कस्तो नबुझेको यार, म तिमीसँग बिहे गर्न चाहन्छु भनेको।
यो असम्भव, यो हुनै सक्दैन।
किन?
मेरो बिहे 5-5 पटक पक्का भइसकेर पनि रोकिसकेको छ।
प्रेमलाई उमेरले छेक्दैन र मैले प्रेम गरे हो, सम्झौता होइन।
मैले पढेकी छैन, म औँठा छापो।
पढाइ आवश्यक होइन, मेरो आवश्यकता भनेको तिमी हौ। र तिमीलाई पढाइ आवश्यकता भए म सिकाइदिउँला,
मलाई धनी र ठुलो बडा मान्छे मन पर्दैन।
गरिब बनिदिउँला, सानो पनि बनिदिउँला, र यो पढे लेखेको केटाबाट गोठालो पनि बनिदिउँला।
रमन, तपाईँले सोचेको जस्तो छैन यो दुनियाँ। मैले पनि बुझेको छु बुझ्नलाई, तर बुझेर के गर्नु? तपाईँ र मेरो घरको दूरी त्यति टाढा छैन, हामी एउटै गाउँको। तपाईँको घरको बारेमा मेरो घरलाई थाहा हुन्छ र मेरो घरको बारेमा तपाईँको घरलाई पनि थाहा हुन्छ। यस्तो उस्तो भनेर भनिरहनै पर्दैन र लुकाएर लुक्ने कुरा पनि होइन। दिउँसोभरि काम गरेर साँझको खाना खान पनि दहौ दहौ हुन्छ र तपाईँको घरले सारा गाउँलेलाई पालेको छ। दहेजोकै कारणले गर्दा पाँच पाँच पटक पक्का भएको मेरो बिहे पनि रोकियो। तपाईँले मात्र स्वीकारेर हुँदैन रमन, तपाईँको घर परिवार अनि यो समाजले स्वीकार्दैनन्। भोलि हामी घर न घाटको हुनुपर्छ।
जुना, यो रगत नै सिन्दुर हो। मेरो हातमा तिम्रो सिउँदो भर्ने सिन्दुर छ र एक हातमा हँसिया। अब तिमी नै भन, म तिम्रो सिउँदोमा यही रगतलाई सिन्दुरको स्थान दिएर सिउँदो भरौँ कि यही हँसियाले घाँटी रेटेर मरौँ?
तपाईँले के पढ्नुभयो रमन? हामीले हाम्रो बारेमा होइन, हाम्रो घर परिवार अनि समाजको बारेमा बुझ्नुपर्छ।
म पनि बुझ्छु। म जस्तो सुकै परिस्थिति पनि झेल्न सक्छु तिम्रो लागि। मलाई मात्र जवाब चाहियो।
मलाई तपाईँको मृत्यु होइन, तपाईँ चाहिन्छ, त्यो पनि जिउँदो। रमन, सारा दुनियाँ बिर्से मैले आज। आजदेखि म तपाईँकी हुँ। पाले पुण्य मारे पाप, तपाईँले मलाई जे पनि गर्न सक्नुहुन्छ।
म सब व्यवस्था मिलाएर तिमीलाई घरमा भित्र्याउँछु। अहिलेलाई यो डाँडा काँडा, वन जङ्गल, चराचुरुङ्गीलाई साँची राखेर तिम्रो सिउँदो रङ्गाए। जुना, आजदेखि तिमी मेरो श्रीमती, म तिम्रो श्रीमान। अबदेखि हामीलाई कुनै पनि शक्तिले अलग गर्न सक्दैन।
हे कति चिन्ता गरे कि जब यति भाँडा माझ्न पनि कति नै पहाडै उठाउनु पर्छ जस्तो गर्ने। जा जा चाँडै गएर सुत, बुढेसकालमा दुःख पाइन्छ।
ल ल हुन्छ, तिमी पनि कहिले दुःख गर्न दिन्नौ कि आमै? ल म सुत्न गएँ ल।
नानी के भयो? के को हल्ला हो?
आमा, कुनामा बिरालो।
ए आजभोलि त बिरालो पनि जहाँ पायो त्यहीँ बस्छ।
कस्तो हरामी भाइ, अहिले कसैले थाहा पायो भने किन आएको राति राति?
कुरा पनि कस्तो गर्छ नि यार, आफ्नो मान्छेसँग नआएर कहाँ जानु? कुरा पनि कस्तो गर्न सकेको होला। म त
कस्तो पागल हो के। त्यो दिन पनि आउँछ, सधैँ सँगै बस्ने, सँगै खाने अनि सँगै हाँस्ने।
अहिले नआएर कहिले? म मरिसकेपछि? कुरा गर्छन् यार। म त कतै जान ल, म तिमीसँगै बस्ने।
ल बाबा ल, यहीँ बस्नुहोस्, तर हल्ला नगरी बस्नुहोस् त दाई।
दाई रे? को दाई? फेरि भन त।
ल ल बुढा, अब चुप लागेर बस्नुहोस् त।
चुप्प लाएर बस्नु रे?
अनि के त फेरि?
चुप्प लाएर बस्नु होइन, सुत्नु भन्ने, त्यो पनि अझ बुढा लगाएर।
ल ल बुढा, अब चुपो लागेर सुत्नुहोस् त।
हाय, बल्ल पो आनन्द आउँछ। ल अब चाहिँ सुतिन्छ। हाय,
हल्ला नगरिकन सुत्ने, दायाँ बायाँ केही पनि होइन नि फेरि त्यहाँ।
हेर, हल्ला चाहिँ गरिँदैन, तर बुढाबुढीको बिचमा यो सिरानी कहाँबाट आयो? अरे बाबा, दायाँ बायाँ नगरी प्रेम कसरी बस्छ? दायाँ बायाँ त गर्नै पर्छ र कसैले रोक्न पनि पाउँदैन। बच्चा कसरी जन्मन्छ, जीवन कसरी चल्छ? बुढी ल
भर नभएको जिन्दगीमा रहर त है कति हो कति।
हुन्छ नि।
यति का बेर भइसक्यो, त्यो बाउचा अहिलेसम्म आएको होइन, कता गयो होला त? होइन, आज भोलि त्यो कता भुल्छ?
म त जहिले पनि दिक्कै हुन्छ। ल तिमी एउटा कुरो थाहा छ, मैले के सोचेको थाहा छ? तिम्रो मेरो जम्मा एउटा छोरा है, यो त छोरा ठुलो मान्छे बनोस्, बाउभन्दा ठुलो बनोस् भनेर भनेको मैले सोच्नु पनि सोचेको त्यो। छोरा आयो, गाउँमा आयो, आहा मन त कति खुसी भयो नि। घर आएको मान्छे बेपट्टा। बाउले के सोध्छ छोरोलाई थाहा छ? आमाले पनि त त्यही सोध्छ, छोराछोरी त ठुलो भएको हेर्न चाहन्छ नि, खै त्यसको त अट्टोपट्टो छैन। के गर्यो गर्यो त्यो छोराले त ठिक लगाइसक्यो बा।
त्यही त। ए बिर्खे,
हजुर साउने आमा,
तँलाई थाहा छ त्यो बाउचा कहाँ गएको छ?
म घरकै काममा ठिक्क छु, मलाई कहाँबाट थाहा हुनु त?
कता गयो होला त?
मेरो दिमागमा क्या यो कुरा खेलिरहेछ। तिमी कहिलेकाहीँ त्यो घरमा आइला बनाउँछ नि, मैले खान्छ है, तिमी पनि थोरै त्यो जिउ दुखेको सन्चो हुन्छ भनेर खायो कि खाएन? खायो है। खाएपछि हामी कस्तो कति मस्त भयो है, सबै कुरा बिर्स्यो।
मैले त अहिले खाएपछि मान्छेहरू त्यो गाविसको मान्छेहरू भेट्न आउँदा पनि अहिले सुतिरहेछ पठाइदेऊ भनेर भने कि भनेन? मैले तिमीलाई भन्यो नि है। त्यहाँबाट मैले भन्न लागेको कुरा यहाँ सुन। मान्छे बिग्रिने तीन ठाउँ छ। यो त ऐला र र र ती तीनटा र भन्छ, त्यो पछिको र तिमीलाई भन्दैन म अहिले। रक्सी, रमी पछिको नभनौ है, त्यहाँ बुझ, तिमी आफै बुझ। हाम्रो छोराले रक्सी खान थालेको जस्तो मलाई गन्ध आइरहेछ। त्यति लातो बाउ सम्झेको छ त्यसले मलाई। त्यसलाई मैले देखाइदिन्छु। अनि पक मलाई रिस उठ्यो भने पक ए तिमीहरू के गर भने त्यो रक्सी खाने अड्डाहरू पत्ता लगा, कि जुवा खेल्ने कि त्यो तासहरू खेल्ने ठाउँ पत्ता लगा। त्यहाँ तरुनीसँग पनि जान सक्छ। अब यति राम्रो आमाले जन्माएको छोरा, छोरा पनि राम्रै छ है, तरुनी त भुटुकै होला त्योसँग। तर अहिले त्यो होइन, तरुणतिर छोड्दे पक्कै पनि त्यो रक्सी खान गएको हुनुपर्छ। तिमीहरू दुईजना रक्सी खाने खाने ठाउँहरू पत्ता लगाएर खोजेर ल्याऊ। ल जाऊ तिमीहरू अहिले जा।
हुन्छ साउबा, हामी खोजेर लिएर आइहाल्छु नि।
जा, तिमीहरू आएपछि कौली पकाएर खुवाउने तिमीलाई। ल जा।
हुन्छ। ओइ बिर्खे जाउँ।
गइहाल।
जाउँ ठुल्दै।
खोजेर लिएर आए।
हस्।
हस् साउनी आमा।
विष्णुमा तिमी कति आत्तिएको? तिमी नआत्तिउ त, केटाहरू गयो त। भोलि बिहानसम्ममा त त्यो कहाँ जान्छ, के गर्छ, कसलाई भेट्छ, के गरेको छ, सबै कुरो थाहा भइहाल्छ नि। भोलि बिहान हामी यहाँ बसेर कुरा गरौँला नि, तिमी नआत्तिउ ल। ल टमाटरको अचार बनाऊ अब। एउटा भएको छोरा टाइममा घर आए पो अनि बाबामा खुसी हुन्छ त।
छिटो ठुल्दै।
होइन, यो सानो मालिक यता पनि छैन नि त, कता जानु भएछ त?
कहाँबाट यता आउनु दाजु? कतै लेख्दै होला नि
लेख्दैछको मतलब?
प्रेम कहानी।
चुप्ला, जे पाए त्यही बोल्दो रहेछ। अब कहाँ कहाँ तास खेल्छ त्यही त्यही खोज्नु जानुपर्छ, तँलाई थाहा होला नि।
तास त पानमाया बाउजूकोमा खेल्छन् राति पनि। जाउँ बरु उतै जाउँ।
ल हिँड त्यसो भए।
आज रातभरि खोजे नि भेटिँदैन त्यो, कहाँ गयो होला त?
कता जानुभयो कता जानुभयो खोइ?
खोइ कता गयो? ठुल्दै छिटो आउनु, यही हो पानमाया बाउजूको घर।
ए
ल यो तपाईँ राँको समातेर बस्नु, म माथि गएर बुझेर आउँछु।
ल ल छिटो बुझेर आइज।
हस्। पानमाया भाउजू, पानमाया भाउजू, पानमाया भाउजू, उल्टो निन्दामा पुगिछिन् कि क्या हो? ए ठुल्दाई कोही छैन त यहाँ।
ए यहाँ पनि छैन भने कहाँ जानुभएछ त सानो मालिक?
दाजु यता त चपक्क बन्द छ त, मान्छे त के फिटिक्क कुखुरा नि बोल्दैन, नत्र त्यही कुखुरालाई लिएर चिपिक्क पार्नुहुन्थ्यो पोलेर भए पनि।
यता पनि छैनन् भनेपछि कता होला नि त नि? बिहानी पनि हुन लागिसक्यो।
कतै उतै छ कि? जाउँ हिँड्नु। हे ठुलो दाजु, यो भूत हिँड्ने बेलामा कहाँ घुमाइरह होला यो सानो मालिकले? अब खोज्न नजाउँ, बुढोले मार्छ कि भन्ने डर होइन त ठुलो दाइ? यो बाटो त भुटिन्छ भन्छन्, के हो के हो?
नगई पनि नहुने। ए छिटो आऊ, छिटो आऊ ठुल्दै। यस्तै हो भने हाम्रो रात मात्रै बुको हुन्छ दाजु। अब रमन कतै भेटिँदैन, तपाईँलाई र मलाई मात्रै होइन पुरै गाउँलेलाई नै थाहा छैन। अब कसरी भेटिन्छ त? त्योभन्दा बरु कतै जाउँ, पानमा चटक्क लगाऊ, आनन्द बसौँ। जे गरे नि आज रमन भेटिँदैन।
चुप्लाक, अध्यक्ष बाले थाहा पायो भने मार्नुहुन्छ। अब हिँड, कता कता सम्भावना छ त्यतै त्यतै खोजौँ।
जाम त अब के गर्नु छ र? कठै बरै न रात छ न भोक छ, हाम्रो त जिन्दगी चट्टैभरिलाई। जाउँ दाजु।
ल समत।
हस् आउनु। अब बुढोको मुखबाट गाली पाइने होला। होइन दाजु, यो सानो मालिक गयो होला कहाँ त? यो गाउँभरि खोजिसक्यो, कतै यो बाटोघाटोमा लड्न त लड्या छैन। गाउँभरि खोजिसक्यौँ, अब एउटा घर मात्रै बाँकी छ, त्यहाँ गएर हेरौँ, भेटे भेट्यो, नभेटे नभेट्यो।
मान्छे त्यही महलैमा, मान्छे मान्छे तछाडमा छ, जीवन जिउने चटकैमा।
मान्छे त्यही सडकैमा, मान्छे त्यही महलैमा, मान्छे मान्छे तछाडमा छाड, जीवन जिउने चटकैमा।
आखिर मारी लानु के छ, आखिर मारी लानु के छ, भोग्नु नै छ लेखा जे